भगवान की। अब आयो ओमकारेश्वर नामरेको ज्योतिर्लिङ्ग है। ओमकारेश्वर नामरेको ज्योतिर्लिङ्गलाई अमरेश्वर पनि भन्छन्, परमेश्वर पनि भन्छन्। यिनको नाम कसरी रह्यो भन्ने प्रसङ्गमा एक दिनको कुरा हो, महाभक्तिले सम्पन्न हुनुभएको नारद नामरेको ऋषि गोकर्णको नजिकै जानुभयो। त्यहाँ गएर भक्तिभावपूर्वक भगवान गोकर्णेश्वरको पूजा गर्नुभयो। त्यति पूजा गरिसकेपछि विन्ध्याचल नामरेको पर्वततिर बिस्तार बिस्तार जानुभयो। गएर नारद नामरेको ऋषिले खुइय गर्नुभयो। किन खुइ गर्नुभयो भनेर उहाँले सोध्नुभयो। सोद्धाखेरि हेर म के भन्छु रे भने त्यसको जीवन धिक्कार छ, त्यसको सारा संसार धिक्कार छ। किनकि जसको समाजमा कुनै प्रकारको धन पनि हुँदैन, जन पनि हुँदैन, केही पनि रहँदैन भनेदेखि त्यसको जीवन त्यतिकै धिक्कार मान्छु भन्नुभयो उहाँले। किन र प्रभु भनेर सोध्या, अब उही पहाड, उही सुमेरु पर्वत, त्यसलाई भगवान परमात्मा प्रभु सूर्यनारायणले सधैँभरि प्रदक्षिणा गरेर जानुहुन्छ। त्यही पहाड हो कैलाश पर्वत, कैलाश पर्वतमा शिवजीले बस्नुहुन्छ। त्यही पहाड हो हिमालय पर्वत, हिमालय पर्वतमा पार्वती देवी बस्नुहुन्छ। सबै पर्वतको आफ्नो प्रकारको महत्त्व छ, तर हजुरको चाहिँ कुनै प्रकारको महत्त्व भएन। विन्ध्याचल पर्वत तपाईँलाई साह्रै कमजोर भयो हुनुभयो भनेर हजुरलाई कसैले केही वास्ता गरेका छैन भनेपछि अब त साह्रै दुःख लाग्यो, म चाहिँ अरूभन्दा कमजोर भएछु, कमजोर ठानेछु सबैले भनेर अब आफू उच्चो बन्नको लागि के गर्नु पर्यो भन्दा भगवान शिवजीको सेवा गर्नु पर्यो भन्ने विचार गरेर भगवान भोलेनाथको सेवा गर्नको लागि तयार रहनुभयो। भोलेनाथको सेवा गर्नलाई तयार हुँदाखेरि शिवजी प्रसन्न हुनुभयो, बाबु केही इच्छा छ वरदान माग भन्दा भगवान अरू कोही केही पनि चाहिएको छैन। वरम वनम व्याघ्र गजेन्द्र सेवितम, बरु बाघ भालु भएको वनमा गएर बस्नु राम्रो रे। बरु खानेकुरा पाइएन भनेदेखि रुखका फेदमुनि गएर घर बनाउन सक्ने रुखका फेदमुनि गएर बस्नु राम्रो रे। बरु ओछ्यान केही पनि छैन भनेदेखि झारपातमाथि गएर पातै पातैमाथि गएर सुत्नु राम्रो हो रे। तर नबन्धु मध्ये धनहीन जीवनम, दाजुभाइका अगाडि कङ्गाली भएर कमजोरी भएर बस्नु चाहिँ राम्रो रहन्छ, किनकि कसैले सबैले हेप्दा रहेछन् भनेर भगवान् नारद ऋषिले त्यही कुरा ले पहिला कुरा गरे हुनाले अहिले विन्ध्याचल पर्वतले भगवान् शिवजीको यही कुराको बिन्ती बिसाउँछन्। शिव शङ्कर भगवान परे शरण, आपद परो मलाई ताल्यो शरण। शिव शङ्कर भगवान ल्याउन शरण, आपद परो मलाई ताल्यो शरण। शिव शङ्कर भगवान रक्षा गरन, आपद परो मलाई दया गरन। हरि हरि आपद परो मलाई दया गरन। दाजुभाइ सबै भए साह्रै हुने खानी, सबजनाले हेला गर्छन् अब कहाँ जाने। दाजुभाइ सबै भए साह्रै हुने खानी, सबजनाले हेला गर्छन् अब कहाँ जाने। हरि हरि सबजनाले हेला गर्छन् अब कहाँ जाने।
बस्छु म भर कङ्गाली। मेरो शिव भगवान मेरो मन भो खाली, रुँदै रुँदै बसिरहेको छु भर कङ्गाली। हरि हरि रुँदै रुँदै बसिरहेको छु भर कङ्गाली। ठुला ठुला भए सबै आफ्ना दाजुभाइ, कसले माया गर्छ र दुःख पाकालाई। ठुला ठुला भए सबै आफ्ना दाजुभाइ, कसले माया गर्छ र दुःख पाकालाई। हरि हरि कसले माया गर्छ र दुःख पाकालाई, मलाई कसले माया गर्छ र दुःख पाकालाई। हरे भक्तवत्सल भगवान की
जय जय होस्।
यस्ता प्रकारले तिनै विन्ध्याचल नामका पर्वतले भगवान सदाशिवका साथमा पुकार गरिसकेपछि अब के गर्नु पर्यो त मैले भनेर सोध्या, हजुर आएर बसिदिनु भयो भने पनि त्यो यो मेरो नाम चल्थ्यो भगवान। ठुलाको सङ्गत गर्यो भनेदेखि केही न केही हुन्छ अरे कि। दहीको सङ्गत गरेको हुनाले त्यो माटाको कतरा पनि दरबारभित्र छिर्ने मौका पाउँछ अरे क्या। त्यसले पनि अरूलाई प्रवेश कार्ड चाहिन्छ, त्यसलाई प्रवेश पत्र चाहिँदैन नि त। दहीको कतरा के प्रवेश पत्र होइन। राम्रो फुलको सङ्गत गरे हुनाले किराले पनि भगवान्को टाउकोमा गएर टेक्न पाउँछ अरे कि। अब भित्र किरो छ कि छैन कसले हेर्छ र त्यहाँ फुलभित्र किरो बसिया हुन्छ। अनि मान्छेले ल भगवान् भनेर भगवान्को शिरमाथि राखिदिन्छ नि त फुल चढाएर। हो, गतिलाको सङ्गत गर्नाले गतिलै ठाउँमा पुगिन्छ। त्यसो हुनाले हजुर जस्तो गतिलाको सङ्गत गर्न पाएदेखि मेरो पनि केही हुन्थ्यो कि भनेर साह्रै पिरमाने चाहिँ ल ठिकै छ म तेरै विन्ध्याचल पहाडमा बसिदिन्छु भनेर भगवान्ले त्यहीँ वास गरिदिनु भयो। र त्यो ओमकार स्वरूपमा रहनु भएको कारणले गर्दा त्यसलाई चाहिँ ओमकारेश्वर जो नाम रहेको ज्योतिर्लिङ्ग अथवा ओमकारेश्वर महादेव भनियो। ओमकारेश्वर भगवान की।